त्यो राज संस्थाको विरासत हो कि।
के विद्रोहबाटै राज संस्था पुनर्स्थापना होला?
अहिले नेपाली काङ्ग्रेसका गोपालमान श्रेष्ठ लगायतका मान्छेहरू के उनीहरू नजानेर त्यो राज संस्थाको बारेमा कुरा गर्न थाले हुन्? यसै कारणले गर्दा राज संस्थाको वाञ्छनीयता राष्ट्रिय एकताको लागि झन सशक्त रूपबाट त्यो वातावरण बनेर गएको छ। राजाले भनेछन् त्यो सब त्यो रुखमा चढेर त्यो बेल टिपेर केटाहरूलाई खान दे त भने।
स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, ठिकै छु।
जसरी राज संस्थाको मुद्दा 79देखि अलिकति बढी धारले अथवा अलिकति आक्रामक रूपले अगाडि आइपुग्यो, 79देखि अहिले 82सम्म आइपुग्दाखेरि एउटा माहौल पनि केन्द्रित बन्यो र राज संस्था अब चाहिँ कता कता छिटै नै पुनर्स्थापना हुन्छ कि भन्ने चर्चा बनेको थियो। तर अहिले अन्तरिम सरकार बनेपछि फेरि मनसुन देखिएको छ, शून्य बनेको छ। अब कसरी राज संस्था पुनर्स्थापना होला?
म चाहिँ राज संस्था बहिर्गमन भयो नै भन्दिनँ, त्यसैले पुनर्स्थापना होइन, राज्यको कार्यकारी अथवा राज्यको संवैधानिक दायराभित्र राज संस्थालाई समावेश नगरेको मात्रै हो। अस्ति राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवमा ज्ञानेन्द्रको सचिवालयले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम लेख्यो भनेर यो सरकारले अथवा यो राज्य व्यवस्थाले उहाँहरूलाई गिरफ्तार गर्यो र भन्यो संविधानले नचिनेको मान्छे नचिनेको तैँले श्री 5 महाराजधिराज कसरी लेखिस् भन्दा अब उनीहरूले कान समातेर अबदेखि लेख्दिनँ भनेर छोडे भन्ने सुने मैले। तर जब जुन संस्था संविधानले नै चिनेको छैन, संविधानले नचिनेको कुरा गरे भए के अपराध हो त? केही गल्ती भयो, केही अपराध भयो? संविधानले चिन्दैन तैँले किन पक्रिस्? जब मेरो कुरालाई संविधानले चिन्दैन भने तँ संविधान चिनेकाले मलाई पक्रिनै मिल्दैन। यसैले अहिले औपचारिक रूपमा प्रदर्शित प्रकटित रूपमा जे देखिए पनि नदेखिए पनि अहिले नेपाली काङ्ग्रेसका गोपालमान श्रेष्ठ लगायतका मान्छेहरू के उनीहरू नजानेर त्यो राज संस्थाको बारेमा कुरा गर्न थाले हुन्? यसै कारणले गर्दा राज संस्थाको वाञ्छनीयता राष्ट्रिय एकताको लागि झन सशक्त रूपबाट त्यो वातावरण बनेर गएको छ र यो निर्वाचनले जेनजीको आन्दोलनलाई सम्बोधन गर्दैन भन्ने मलाई लाग्छ।
के लाग्छ तपाईँलाई, के विद्रोहबाटै राज संस्था पुनर्स्थापना होला अथवा संयम पाराले हुन सक्ला?
होइन, विद्रोह अब एकछिनलाई मान्नुहोस् न, राजा ज्ञानेन्द्रले नारायणहिटी राज छोड्दाखेरि 65 2 29 गते हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोडे, एउटा मान्छे मार्नु परेन। केपी ओली केही महिनाको मात्रै पदावधि बाँकी थियो, प्रधानमन्त्री पद छोड्नु पर्दा कति मार्नु हो? यतिबाट पनि नेपाली जनताले बुझे। राजा वीरेन्द्रले त पञ्चायती संविधान सक्रिय राजतन्त्रको संविधानै थियो, खोइ त नेपालमै यिनैले आन्दोलन गरे, विश्वनाथ उपाध्यायको संयोजकत्वमा नेपालमै संवैधानिक राज संस्था सहितको संविधान बन्यो त। राजाले त यो कुरा यसबाट अब नेपाली जनताले राज संस्थाको महानता, राष्ट्रिय एकताको अखण्डताको उदाहरण र यो अस्ति जुन बच्चा बच्ची मारिए, यी टिओबी सिओबी होइन, बच्चा बच्ची मारिए, त्यसमा राजा पृथ्वीनारायण शाह कहीँ हिँडेर जाँदै रहेछन् यसो गाउँ जिल्ला गाउँतिर आफ्ना अनुचरहरूसहित। एउटा बेलको रुखमुनि बसेकोमा त्यहाँ अनुचरहरूसित बसेकोमा ढुङ्गा लागेछ, ढुङ्गा हानियो, लाग्यो राजालाई खुट्टामा 4-5वटा ढुङ्गाले। अनि ए त्यो ढुङ्गा हान्नेलाई समातेर ले भने ल्यायो। अनि त्यो अनुचरहरूले त यिनीहरूलाई मार्नुपर्छ, मृत्युदण्ड कुनै के कुट्नुपर्छ, थुन्नुपर्छ अनेक भने। अनि राजाले सोधे त्यो केटालाई, सोधे अरे श्रुति न हो। अनि भन्दाखेरि होइन हामीले तपाईँ, उनीहरू त अब सरकार बक्सियोस् जान्दैनन् नि त, हामीले तपाईँलाई ढुङ्गा हानेको होइन, यो बेलको रुखमा त्यो बेल पाकेको छ, त्यो झार्नलाई ढुङ्गा हाने तपाईँलाई लाग्यो भनेर ती केटाहरूले भनेपछि राजाले भनेछन् त्यो सब त्यो रुखमा चढेर त्यो बेल टिपेर केटाहरूलाई खान दियो त भने। अनि बेल टिपेर केटाहरूलाई खान दियो कि गोली हानेर मार्यो अस्ति यो गणतन्त्रको सरकारले। त्यो राज संस्थाको विरासत हो कि। यसैले त्यसको अपरिहार्यतासँग राष्ट्रको सम्प्रभुता, स्वाधीनता, अखण्डता निहित छ भन्ने मेरो मान्यता हो।
हिजो मात्रै काठमाडौँका मेयर बालेन शाहको स्ट्याटसले अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। यस्तासम्म शब्द लेखे कि महानगरपालिकाका प्रमुखले लेख्न सम्भवतः त्यस्ता शब्द मिल्ने थिएन। अन्तर्राष्ट्रिय रूपमा पनि अलिकति ठेस, अन्तर्राष्ट्रिय रूपमा पनि ठेस पुग्ने यस्ता शब्दहरू त्यहाँ लिखित भएका कारणले सामाजिक सञ्जाल तातेको छ। यो विषयलाई कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गर्न चाहेँ मैले।
यो विषय यहाँबाट सुरु गर्न चाहे तपाईँले भन्नुभयो, यो विषयसम्म आइपुग्नका लागि, यो हदसम्म आइपुग्नका लागि वास्तवमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नेपालको सङ्घीय राजधानी काठमाडौँका जनताले कस्ता पात्र, प्रवृत्ति, चरित्रलाई निर्वाचनमा मत हालेछन् भन्ने कुराको यो एउटा नग्नता हो। र अर्को कुरा के हो भने उहाँहरूको अहिलेको यो टिओबी जे आदि इत्यादि बजारमा सुन्नमा आइराखेको छ र एउटा सिफारिस गर्दाखेरि नागरिकताको सिफारिस गर्दा 5 लाख 7 लाख को के के लिने वडा नम्बर 6 का मानिसहरू भन्ने कुरा पनि जे सार्वजनिक रूपमा भइराखेको छ। पैसा खाएर छिमेकी देशको विद्रोही शक्ति दलाई लामा पक्षधर शक्तिलाई काठमाडौँबाट नक्कली सिफारिस गर्ने, नक्कली बाबु खडा गर्ने र नागरिकता प्रदान गर्ने यो सम्पूर्ण राज्य प्रणालीका वाहक कस्ता रहेछन् भन्ने कुराको उदाहरण पो त यो त। र हामीले अथवा मैले जे भनिराखेको छु, यो 12 बुँदे समझदारी जसको जगमा अहिले यो राज्य व्यवस्थाको कुरा गरिएको छ, हालाकि त्यो 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष भन्ने पनि छैन। त्यो 12 बुँदे समझदारी गर्दा तत्कालीन नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी समेत त्यो 12 बुँदे समझदारीमा सामेल छन् अथवा उनको समेत संलग्नता छ। त्यस्तो अहिले क्रिस्चियनिटीको धर्म प्रचार कोनी के आदि इत्यादि प्रचारको व्यापक नेपालमा जे प्रभाव छ, अस्तिको दिन मात्रै अमेरिकाका उपराष्ट्रपति पति जेडी भान्सले आफ्नो श्रीमतीको, उनको श्रीमती हिन्दू धर्मावलम्बी हिन्दू नारी, त्यो इसाईकरण गरियो अथवा धर्म परिवर्तन गरियो भन्ने कुराले गर्दा अमेरिकामै उहाँको व्यापक विरोध भइराखेको छ अहिले। तर ती सबै कुरालाई गरेर नेपालको धर्म, संस्कृति, सभ्यता समाप्त पार्ने, अब अहिले नेपालको राष्ट्रिय अखण्डता, अक्षुण्णता, राष्ट्रिय झन्डा ओढेर सिंहदरबार डढाउनेका पृष्ठपोषकहरू कस्ता हुन्छन् होला? अनि देशको राष्ट्रिय झन्डा ओढेर एउटा डिपार्टमेन्टल स्टोरमा गएर जेनजी आन्दोलनको नाउँमा रक्सीको बोतल बोकेर हिँड्नेलाई समर्थन गर्नेहरू बालेन शाह जस्ताहरू नभएर के हुन्छ त? सिंहदरबार डढ्दाखेरि उहाँको श्रीमती कहाँ कहिले जाँदाखेरि सिंहदरबार डढाइदिन्छु के भन्नुहुन्थ्यो। अब अहिले सिंहदरबार डढ्दाखेरि हाम्रो ललितपुर महानगरपालिकाका बारुण नियन्त्रण दमकलहरू, अग्नि नियन्त्रक सामग्री आउन सक्छन् र यहाँबाट त्यो आगो निभाइँदैन काठमाडौँबाट भनेपछि यस्ता पात्रहरूलाई रोज्ने नेपाली जनताले के शिक्षा लिने?
जसरी बालेन शाहलाई एक किसिमको प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्थे नि जिन्जी पुस्ताहरूका युवाहरूले, तर अहिले यो खालको प्रवृत्ति देखाइरहँदाखेरि उनीबाट पनि एक किसिमले आस मारे जस्तो अवस्था देखिएको छ। एउटा महानगर प्रमुखले यो खालका शब्दहरू लिखित रूपमा लेख्नका लागि जायज त सम्भवतः थिएन होला, होइन र?
तपाईले महानगरपालिकाको प्रमुख भनेर जसलाई मत हाल्नुभयो, घोडालाई थाहा हुन्छ मलाई मेरो पीठमा को चढेको छ भनेर। बालेन शाह जो काठमाडौँका आदिवासी पनि होइनन्, एउटा ऱ्यापर कलाकार जे जे रूपमा उनी स्थापित थिए, ती मानिसलाई लाइन लागेर काठमाडौँका जनताले किन भोट हाले होला? किनभने अहिले यो अमेरिकाद्वारा संरक्षित युवा नेतृत्व पारदर्शी नीति कार्यक्रम भन्ने कुरा उहाँहरूले वर्षौं अगाडिदेखि नेपालमा चलाउनु भएको र पछिल्लो पटक त्यो कार्यक्रम सञ्चालन गर्नका लागि $9,135 समेत सम्झौता गरेर कार्यक्रम चलाउने गतिविधि गर्नेदेखि लिएर काठमाडौँमा वर्षौंदेखि बसिआएका, निर्वाचन लडेका, चाहे त्यो पञ्चायतको टाइममा होस्, 47को संविधान अन्तर, ती सम्पूर्ण कुरामा कुनै उम्मेद्वारलाई योग्य नठानेर बालेन शाहलाई भोट हाल्ने यही अमेरिकी खुफियागिरी अथवा यो नेपालमा चिनिया उपस्थिति अथवा नेपालको चीन र भारतसँगको जुन प्रकारको हाम्रो छिमेकी मित्रता छ त्यो कुरालाई आघात पुर्याउनका लागि पश्चिमा एजेन्टको रूपमा काम गरेर एकैचोटि अस्ति जेनजी आन्दोलनको नाउँमा भन्छु म, तपाईँहरू जेनजी आन्दोलन भन्नुहुन्छ होला, म जेनजी आन्दोलनको नाउँमा भन्छु। जेनजी आन्दोलनको नाउँमा एकै दिन देशभरिका 9,30,000 फाइल डढ्ने, 23वटा अदालत डढ्ने, सिंहदरबार डढ्ने, 77 जिल्ला डढ्ने, त्यो काम कार्यवाही गर्ने ज्ञान, बुद्धि, क्षमता, औकात र सिंहदरबार डढ्दाखेरि राजधानीको दमकलले आगो निभाउने काम नगर्ने र सुरक्षा निकायले पनि त्यसमा होइन मानवीय क्षति हुने कारणले गर्दाखेरि हामीले बल प्रयोग गरेनौँ भनेर भन्ने जुन कथन आइराखेको छ, कसले चलाएर छ? यसै कारणले गर्दाखेरि अहिले न्युयोर्क टाइम्सको खोज खबरमा सार्वजनिक भएको छ। न्युयोर्क टाइम्सकै खोज खबर त्यही नै सार्वजनिक किन भयो? अहिले यो अमेरिकाले यहाँ यो बालेन शाह लगायतका मान्छेहरू र जेनजी आन्दोलनको नाउँमा सत्ता होइन सरकार परिवर्तन भयो। सरकार परिवर्तन हुने बित्तिकै गाई काटेर खान पाउनुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्ने मान्छेलाई गृहमन्त्री बनाउनु भएको छ। अनि त्यो न्युयोर्क टाइम्सले के लेख्यो भने यो जेनजीको नाउँमा हुने यो आन्दोलन महिनौको तयारी छ भनेर भन्यो। महिनौको तयारी थियो भन्दै उसले के भन्यो भने आगो एक दिनको योजना नभई कम्तीमा पनि महिनौको तयारी थियो। र त्यो महिनौको तयारी भन्ने कुरा कसरी पुष्टि हुन्छ भने दिउँसो 1:45 बजे संसद भवनमा प्रवेश गरेको 30 मिनटमै आगो लाग्यो। 30 मिनटमा आगो लाग्यो लेखेन यो अखबारले, 30 मिनटमै तीव्र आगो भनेर लेख्यो। किन तीव्र आगो लेख्नु पर्यो? आगो लाग्यो भन्दा हुँदैन, कारण चाहिँ। अनि संसद भवनमा 30 मिनटमै तीव्र आगो लागेपछि त 100-150 रोयल एनफिल्ड मोटरसाइकलमा त टिओबी त छ नि त, हेरियो। अनि त्यो आगो लगाउने शक्ति चाहिँ 2:50, 1:45 बजे संसद भवनमा 30 मिनटमा आगो लगाएपछि 2:15 हुन्छ। अनि 2:15 भएपछि 2:50 भनेपछि 30-35 मिनटको दरमियानमा सर्वोच्च अदालत डढ्छ। र त्यसको 2:50 बजेर 3 बजेर 6 मिनटमा सिंहदरबार डढ्छ। कसले लेखेको यो? न्युयोर्क टाइम्सले। न्युयोर्क टाइमलाई यहाँको यो मिनट मिनटको खबर कसले दियो? यदि त्यो अमेरिकी पृष्ठपोषकहरू त्यो गतिविधिहरू थिएन भने टाइम्स अफ इन्डियाले, नवभारत टाइम्सले पनि लेख्थ्यो होला, नेपालका अखबारले पनि लेख्थ्यो होला। नेपालको अखबार त अहिले पनि थाहा छैन। अब 30 मिनटमै तीव्र आगो भनेर के भनियो भने नेपालकै प्रहरीको फरेन्सिक ल्याबको पवन ढुङ्गाना भन्ने अधिकृतले भन्नुभएको छ यो घटनामा सोडियम र म्याग्नेसाइट प्रयोग भएको छ। त्यसले गर्दाखेरि न्युयोर्क टाइम्सले भनेको तीव्र आगो, जेनजीको त्यो 12, 14, 16, 18, 20, 22 का केटाकेटी स्कुले टाई लगाएर गएका भुराले त्यो सोडियम र म्याग्नेसाइट प्रयोग गरेर जलाउन सक्छ? सलाईको काठीले त्यो झ्यालका त्यो फलामका सिसाहरू सब डढाउँछ। अनि यस कारणले गर्दाखेरि शक्ति किन प्रयोग गरेन भन्दा माथिको आदेश आएन भने। अब को माथिको आदेश? सिंहदरबार डढ्दाखेरि आदेश नआउने भनेपछि सुरक्षा संयन्त्र के थियो त? कि यो खण्डन गर्नु पर्यो? यो त न्युयोर्क टाइम्ससँग त पवन ढुङ्गानाजीहरूले कुरै गर्नुभएको रहेछ त। भने देशको राष्ट्रिय झन्डा भिरेर देशको सर्वोच्च अदालत डढाउने, देशका न्यायालय डढाउने यो काम कार्यवाही राष्ट्रिय शक्तिले गरे होला।
भनेपछि विष्णु सर, यो पूर्ण रूपमा जति पनि संरचनाहरू जले अथवा जति पनि भग्नावशेषहरू ढले तिनीहरूमा चाहिँ अमेरिकाकै हात छ भन्दा पनि फरक परेन त्यसो भए।
अब अलिकति फेरि एउटा कुरा हामी गरौँ। यो सबै कुरा गतिविधि हुँदाखेरि यो तत्कालीन सरकारलाई यो सब कुराको बारेमा जानकारी थियो कि थिएन? एकछिनै भन्नुहोस्। जानकारी भएको भए सायद यो हट केपी शर्मा ओलीहरूले गर्दैनथे होला। अब जानकारी भएन भन्ने हो भने अहिले त नेपालको खुफिया प्रमुखलाई पनि, तत्कालीन खुफिया प्रमुखलाई पनि कारवाही गर्नलाई गौरी बहादुर कार्कीको आयुक्त बनाउनु भएको छ नि। भनेदेखि त्यो खुफिया प्रमुखले, त्यो चाहे सेनाको होला, प्रहरीको, जेसुकैको होला, यो जानकारी किन दिएन? थाहा नपाएर, एकछिनलाई मान्नुहोस्, थाहा नपाएर। तपाईँलाई थाहा नपाउने छुट छ? छैन। ल छ, थाहा नपाएर यो सबै तपाईँको गतिविधि भएछ भनेदेखि कस्तो हाम्रो राज्य संयन्त्र रहेछ कि मुलुक डढ्दा पनि केही थाहा छैन, तर के भने राज्य सत्तामा बसेका, सरकारमा बसेका चाकरी गरेर खान्छन्। के रहेछ प्रणाली थाहा भयो नि। अनि यसै कारणले गर्दाखेरि यो अहिले कोटेश्वरमा एउटा बोइज होस्टेलमा प्रहरीले ह्यान्डकप लाउँछ नि कसुरदार भनेर कसैलाई गिरफ्तार गरेपछि, अनि प्रहरीको ड्रेस पनि पाइयो, ह्यान्डकप पनि पाइयो। अनि टिओबीको नाउँमा त्यो मोटरसाइकल, रोयल एनफिल्ड मोटरसाइकल कहाँ कहाँ डढाए, कति के बाले, त्यो कुरा देखियो। अहिले सिंहदरबार डढेपछि मैले धेरै भने, सार्वजनिक भएको कुरा हो, अब कहीँ लिखितम धनीका नाम त हुँदैन, के बजारमा चर्चा परिचर्चा सुनिन्छन्, सिंहदरबारका 31,000 फाइल वंशजको नागरिकताका फाइल डढे भनिन्छ। सिंहदरबारमा 31,000, ठ्याक्कै 31,000 र वंशजको नागरिकताको फाइल डढेको चाहिँ सार्वजनिक हुने कुनै प्रवक्ताले भन्न सक्ने, कोही मानिसले भन्न सक्ने। सिंहदरबारमा रहेका हाम्रो रामशाह, राजा रामशाहका पाल्यादेखिका त्यो जे जे छन् हाम्रा धरोहर, ती डढेको चाहिँ कसैलाई थाहा हुँदैन। अनि अहिलेको यो सरकारलाई फेरि 41,000 यो टिओबीहरू के अरे टिबेटियन शरणार्थीलाई नागरिकता देऊ भन्ने प्रश्न आयो। अनि यता दलाई लामाका समर्थकहरू 41,000लाई तपाईँले नागरिकता दिनुपर्ने भयो अथवा त्यो प्रचार आयो। अर्कोतिर रोटी र बेटी भनेर पारीतिरका मान्छे पहिले कति नागरिकता दिएको थियो, अब 31,000 फेरि थपिदिनुहोस्। अनि तिनै दुईटा शक्तिलाई नागरिकता थप दिएर निर्वाचन गर्नुहोस् अनि नेपाल राष्ट्र बच्छ।
विष्णु सर, जसरी मैले अलिकति बालेनकै विषयमा जोड्न चाहेँ, अहिले कता कता तपाईँले भनेका तथ्यहरू अनुसार र पछिल्लो गतिविधि नै देखिरहँदाखेरि कता कता अमेरिकाको पो चलखेल हो कि भनिरहँदा फेरि त्यो बालेनको स्ट्याटसमा अमेरिकालाई पनि इङ्कित गरिएको छ। त्यो स्ट्याटसले चाहिँ अनि कसरी हेर्ने फेरि त्यो स्ट्याटसको विषयलाई?
एकछिन, त्यो स्ट्याटस तपाईँले जानेर बुझेर थाहा पाएर लेखेको थियो भने किन हटाउनु भयो? र यो अहिलेको शिक्षा मन्त्री भन्ने के छन् एकजना मानिस, ती शिक्षा मन्त्रीले यो तान्ने सान्ने गरेको बेलामा यस्तो लेख्ने नगर्नु।
महावीर पुन्जीले।
महावीर पुन भन्ने मानिसले अब यी कति बोल्ने भने के, यो मन्त्री भए मान्छे मलाई मन्त्री नभन्नु भन्नुहुन्छ उहाँले। उहाँ कुन हैसियतमा शिक्षा मन्त्रालयमा हुनुहुन्छ? अनि उहाँ क्याबिनेटको बैठकमा बस्नुहुन्छ कि बस्नुहुन्न? देशको सम्मानित यत्रो आन्दोलन पछाडि बनाएको मन्त्री, देशको सम्मानित पद होइन मन्त्री भनेको। उहाँले देशको मन्त्रीलाई बारबारा फाउन्डेसनभन्दा सानो ठान्नु भएको छ नि। अनि बालनवाला कुरा अहिले तपाईँहरू यसो भन्नुहुन्छ, मलाई लाग्छ तपाईँहरूसँगै मैले धेरैचोटि कुरा गरेको छु, त्यो खालि बालेन बालेन भनेर कुद्ने कैयौँ हाम्रो आम सञ्चारका मान्छेहरू जसरी त्यो रविजीको पछाडि कुद्ने गर्दै गर्दा पछि धेरै ककलले के के तलमाथि भए। यस कारणले गर्दाखेरि यो अहिले तपाईँले फक अमेरिका भनेर के लेखेको र तपाईँले चीन पनि लेख्नु होइन, इन्डिया पनि लेख्नुभयो र सम्पूर्ण नेपालका राजनीतिक पार्टीलाई पनि लेख्नुभयो भने तपाईँ सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भएको देशको सङ्घीय राजधानीको मेयर, तपाईँ सिंहदरबार डढाउँछु भन्नुहुन्छ, कहिले कहिले यो फोहोर लगाएर सबै सिंहदरबार फोहोरमै फालिदिन्छु भन्नुहुन्छ, अनि गणतन्त्र दिवस मनाउन समिति कमिटी बन्यो भने तिमी अपराधी भ्रष्टाचारीहरूको म यो समितिमा बस्दिनँ भन्नुहुन्छ। तीन कुनैमा राजावादीहरूको आन्दोलन भयो भनेदेखि ज्ञानेन्द्रलाई 8 लाख क्षतिपूर्ति तिर भनेर चिठी लेख्नुहुन्छ। अहिले यो अर्बौँ डढेको कुरामा कसलाई चिठी लेख्नुहुन्छ र तपाईँ यो कुन सुरमा त्यो महावीर पुनले भने जस्तो तान्ने सान्ने कुन सुरमा तपाईँ यो कुरा लेखिराख्नु भएको छ? र त्यस्तै खालका चरित्र नभइकन त कसैले आफ्नो घर भत्काउँदैन नि। एक दिन के भएछ भने घरमा अलि युवा भएको छोरा सधैँ ढिलो रक्सी खाएर आउने गर्दो रहेछ। अनि अब परिवारको मान्छेलाई अलिक दिक्क पनि लाग्यो। अनि बाउले भन्ने चाहिँ, ए नानी बाबु छोरा त यार यो बरु अलिकति दुध भात खा अथवा जे हुन्छ शरीर तन्दुरुस्ती हुने ज्ञान बुद्धि पलाउने कुरा खाएको नि के गर भनेर भनेको, ए बुवा हजुर पनि नचाहिँदो कुरा गर्नुहुन्छ, दुध अहिले खायो भने कहिले लाग्छ कहिले लाग्छ, यो अहिले खायो अहिले लागिहाल्छ, अहिले सबै जानिन्छ। यो अहिले खाएर अहिले लाग्नेहरू त्यस्ताले चलाएको त्यो युवा समूह। चाइनाले 10 चोटि के अनेक र थोक के र के कार्यक्रम गर्छु भन्दाखेरि निषेध गर्ने होइन बालेन शाहजीले। अनि बालेन शाहजीले जुन मत पाउनुभयो, सुनिता डङ्गोल त यहीँको आदिवासी जे जे भन्नु सब यहाँका पुरातन नेवारी समुदायको मान्छे भने त्यो बराबरमा बालेनलाई एउटा ऱ्यापरलाई मत कसले हाल्यो होला? त्यो अमेरिकी अर्गनाइजेसनको त्यो 90,700 सदस्य थिएनन् देशभरि भने। अहिले त्यसै कारणले गर्दाखेरि अहिले पो थाहा हुन्छ त। अनि हिजो त होइन मान्छेले कोनी के भन्थे राम्रो भन्थे भने तपाईँले पनि सबैलाई राम्रो भन्नुहुन्थ्यो होइन, त्यो दारू एकदम राम्रो हो भन्नुहुन्थ्यो, तर अब खाएपछि त ए यो त यस्तो पो हुँदो रहेछ भने। यसै कारणले गर्दाखेरि कुन हैसियतमा पुर्याए यो नेपाल र नेपालीको इज्जत मान प्रतिष्ठालाई? अमेरिका, चीन, भारतलाई तपाईँले जे लेख्नुभयो कुन हैसियतमा लेख्नु, फेरि मेटाउनु भयो भने यस्तै पात्र प्रवृत्ति चरित्रलाई बोकेर आएको यो गणतन्त्र, यसले नेपाल राष्ट्र नै विखण्डन भयो, नेपाल राष्ट्रको स्वाधीनता नै अन्त्य गर्यो भने पनि यदि यही ढर्रा हो भने त्यो पनि दिन टाढा छैन। किनभने पृथ्वीनारायण शाहको शालिगलाई लाताले हानेर ढालेर ल्याएको गणतन्त्रले के गर्छ?
अलिकति फरक पाटोमा हेर्ने हो भने फेरि एकातर्फ हिजो मात्रै निकोलस भुसालले एउटा अभिव्यक्ति दिनुभयो, ओम प्रकाश अर्यालदेखि अहिलेको प्रधानमन्त्री यता बालेन शाह सम्पूर्णलाई नामै तोकेर पूर्व प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीसम्मलाई घिसार्छौँ अथवा घरमै छिरेर लखड्छौँ जस्ता अभिव्यक्ति दिइसकेपछि अहिले प्रहरीले खोज्दै हिँडेको छ, बेपत्ता छन् भनेका निकोलस भुसाल एक्कासी लाइभमा आएर म सुरक्षित छु, म अझ बाँचेकै छु जस्ता अभिव्यक्ति दिन्छन्। के हुँदैछ अहिले?
अब मलाई चाहिँ क्षमा चाहूँ, यो आम सञ्चारको यी प्रश्नहरू सम्बोधन गर्न पनि मन लाग्दैन। कमसेकम राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति ज्ञान विद्वान अथवा जे होस् एउटा भूमिका लोकसम्मति एउटा मानिसको बारेमा कुरा चर्चा गर्न पाइयो भने त्यसले मुलुकलाई हित गर्ला। गाँजा खाएर यहाँ प्रदर्शनमा आएको थियो भनेर पुलिसले समातेर यहाँबाट लगेर देखाएको छ। अनि पुलिसले कुनै अभिभावकको जिम्मा त्यो निकोलसलाई छोडेपछि म त गजडीलाई नै उपचार गर्ने मान्छे हुँ भन्दै हिँड्ने। यस्ता पात्रको कुरा गरेर हामीले कहीँ हाम्रो मर्यादा, हाम्रो यो आम सञ्चारलाई अवहेलना त गर्दै छैनौँ भने होइन भनेदेखि तपाईँले भनिरहनै पर्दैन नि। आगोले कहिले बोल्दैन नि म पोल्छु भनेर, आफै थाहा हुन्छ। यसकारण यो अहिले निकोलस के भुसालजीको जे कुरा तपाईँले उठाउनुभयो र उहाँको जुन अभिव्यक्तिलाई लिएर तपाईँले जे काम कार्यवाही गर्नुभयो, हाम्रो दुर्गा प्रसाईजीहरूको अभिव्यक्ति पनि कहिलेकाहीँ यस्तै खालको लाग्छ। अनि त्यही अभिव्यक्ति त्यही बेठेगानको गतिविधिले गरेर के राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक क्षेत्रमा हाम्रो इज्जत मान प्रतिष्ठा अथवा जेनजीको नाउँमा भएको आन्दोलन, त्यो जेनजी जो जति जे जति मारियो होला तिनीहरूको मृत आत्माले के भन्दो होला यो सुन्यो भने थाहा भयो भने। अनि कसको पत्यार गर्ने? जो संविधानले प्रधानमन्त्री हुन अयोग्य छन् तिनै मान्छेहरूलाई यही संविधानको शपथ ग्रहण गराउँछन्। जसले मुलुकको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचित हुनुपर्छ, प्रदेश सदस्य तलमाथि घटाउने खारेज गर्नुपर्ने भन्ने हुन्छ, त्यही संविधानको तलमाथि त म जान सक्दिनँ, मैले शपथ ग्रहण गरेको छु भन्नुहुन्छ र तिनीहरूलाई सरकारमा राख्नुहुन्छ। सरकारमा राखेका मान्छेहरू एकपछि अर्को भ्रष्टाचार, राष्ट्रियताको प्रश्न, अनि के यो खगेन्द्र सुनार अझै जे छन् भने तपाईँ 2 महिना हुन लाग्यो यत्रो सङ्क्रमणकाल, एउटा काम के गर्नु? अनि उसलाई घिसार्छु त्यसलाई तान्छु, घिसार्नुहोस् त्यसमा आपत्ति छैन, तर तपाईँको आफ्नो इमेज के भयो अनि तपाईँले त्यो भनेको कुरालाई कति मान्ने, कति पत्याउने? र सधैँ यिनीहरूलाई त घिसार्नुहुन्छ, डढेको सिंहदरबार के गर्नुहुन्छ? 9,33,000 फाइल डढेका छन्, त्यो जनतालाई न्याय दिने कुरा के गर्नुहुन्छ? अहिले पनि म आन्दोलन गर्ने हो, तपाईँ नुन तेल भुटुन टिन्डहरू बाकसमा कोनी के राख भनेर अर्को एउटा के मान्छे भन्दै हुनुहुन्छ। तपाईँ बिहान बेलुका रोजगारी गरेर खाने, दिनभरि काम गरेर 500 रुपियाँ लिएर छोराछोरीलाई स्कुलमा पढाएर व्यापार गर्ने मान्छे, अहिलेदेखि तपाईँ दसौँ हजारको त्यो सामान किनेर थन्काउन सक्नुहुन्छ? जनताको आन्दोलन अरे के बुझ्छन् यो देशका मान्छे, मलाई थाहा छैन। यसै कारणले गर्दाखेरि यस्ता पात्रहरूको बारेमा कुरा गरेर वास्तवमा यो समस्याको निकास पनि होइन। यसले समाजलाई सौम्य, शान्त, शिष्ट, भद्र पनि बनाउने। तपाईँसँग मलाई मन परेन, मैले तपाईँलाई भन्न सक्छु नि, राम अथवा श्यामजी, तपाईँको कुरासँग मेरो असहमति छ, आफ्नो आफ्नो बाटो गर्नु। त अमुक फलाना कोनी के भनेर बोल्न नहुने आमा चकारी गाली गर्दै हिँड्ने, अनि म चाहिँ राम्रो हुँ भन्ने। मैले पनि चोर्या छ, तपाईँले पनि चोर्या छ, अनि म चाहिँ चोर सधैँ भनेर जनताले मानिदिनु पर्ने होइन, ऊ चाहिँ चोर चोरै हो भनेर छोडिदिनु पर्ने। के गरेको यो? यसले राष्ट्रिय एकता अखण्डता अहिले जे प्रश्न उठेको छ, मैले धेरै आम संचारलाई भनेको छु, निर्मल निवास र शीतल निवास 100-150 मिटर सँगसँगै होला। अनि निर्मल निवास डढाउनलाई जेनजी आन्दोलनको नाममा हिँडेका शक्तिलाई त्यो निर्मल निवास त्यहाँ राजा बस्छ भन्ने थाहा भयो कि भएन? गणतन्त्रको पक्षधर जुलुस आएको थियो अस्ति त, यही बालेन होला चैत 15 गतेको कार्यक्रममा राजावादीले उधुम मचायो भनेर 8 लाख 10 लाखको चिठी लेख्दै हिँड्नुहुन्थ्यो उहाँहरू। अहिले अर्बौँको चिठी लेख्दाखेरि यो भ्रष्टाचार अथवा यो डढ्दा बालेनले कसलाई चिठी लेख्यो? दमकलसम्म पठाएन। अथवा अनि शीतल निवास डढ्ने निर्मल निवासको बारेमा त माधव नेपालजीहरू त भन्न थाल्नुभयो त, सबै राजनीतिक दल सलहरू राजा आदि इत्यादि चाहिने गतिविधि हुने भनेपछि अझै पनि यिनीहरू के गर्दैछन्? सर्वदलीय सहमति भन्छन् र 5वटा 7वटा दल राखेर बैठक गर्छन्। निर्वाचन आयोगमा 122वटा दल छन्, अरू दल होइनन्। यो दलपति भन्छु म यो राष्ट्रपतिहरू। अनि यिनीहरूले त्यो 7वटा दल राखेर गरेकोले चुनाव हुने? म किन जाने? अथवा हामी किन होइन? अथवा अरू दलहरू किन होइनन्? र फेरि तपाईँले सर्वदलीय बैठक गर्नु भएन र सुशीला कार्कीजी आफै भन्नुहुन्छ यी ठुला दलका मान्छेहरूलाई पक्रियो भने त मेरै सुरक्षा खतरा छ। आखिर देशको सेना प्रहरीको त ठेगान रहेन रहेछ नि। खड्गेवालीलाई त उहाँले देख्नुभयो। यसै कारण गर्दाखेरि शेरबहादुर देउवाको त भिसा पासपोर्ट के के गर्नुभयो गर्नु भएन तपाईँहरूलाई थाहा होला। सरकार त नेपाली काङ्ग्रेस र एमालेको थियो नि त, केपी ओली प्रधानमन्त्री, रमेश लेखक गृहमन्त्री। अनि यहाँ हिँडेर एयरपोर्ट पुगेका सिङ्गापुरमा गएर यस्तो चरित्र र त्यही शीतल निवास डढ्यो। मानिसहरू शीतल निवास डढ्यो भन्छन् अथवा भन्दा हामी पनि भन्छौँ, तर म भन्छु राष्ट्रपति निवास डढ्यो। फेरि पनि म भन्छु होइन, राष्ट्रपति निवास डढ्यो भने राष्ट्रपति चाहिँ बाँकी छ? केपी ओली अथवा प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन। सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। त्यसैले संविधान डढेको छ कि बाँच्या छ? अनि खरानीले खरानीलाई टीका लगाइदिएर बनाएको सरकार ठुला दललाई चलायो भने त म माथि नै अथवा देशकै सुरक्षामा मलाई म्यानेज गर्न गाह्रो छ भनेपछि तपाईँ चुनाव गर्नुहोला।
बिर्जु सर, अब अलिकति फरक प्रसङ्ग उठाउँछु मैले। जसरी अस्ति मात्रै एउटा कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले अब रवि देशलाई रविको खाँचो छ, रविलाई छुटाएर अब सबै एकीकृत भएर जानुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। अब के रवि खाँचो भएको हो बालुवाटारमा?
फेरि पनि मैले निवेदन गरेँ, यो देशको राष्ट्रिय पोसाक चाहिँदैन भन्ने मान्छेको यही बाबुराम भट्टराई होइन प्रधानमन्त्री भएर देशको राष्ट्रिय पोसाक हटाउने। अनि यो नेपाली शिर उचाले संसारमा लम्कन्छ भनेर जेनजीवालाहरूले राष्ट्रिय झन्डा फहराउँदै हिँड्दाखेरि जेनजीको कुरालाई समर्थन छ भन्ने यही यिनै पतित पात्रहरू होइनन्। यस्ताको कुरा गर्न पनि हाम्रो रुकुम, रोल्पा, सल्यान, प्युठानमा 16, 18, 20 वर्षका भाइहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्न लगाउने, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो भनेर 17,000 नेपाली जनतालाई मार्ने, ती 17,000 नेपाली जनतालाई मार्ने अपराधी अभियुक्त मध्येका बाबुराम भट्टराईजी, पुष्पकमल दाहालजी 20 वर्ष भयो तपाईँ कसुरदारहरूलाई कार्यवाही भएको छैन। जेनजीको आन्दोलनमा जेनजीहरूले ठिक गरेका छन् भनेर तपाईँ हिँड्दै गर्दा सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेका 17,000 अपराधका उजुरीले मलाई कार्यवाही नगरोस् भनेको होइन यी पात्रले। अनि यस्ता पात्रलाई मुलुकले गन्नुपर्ने होइन भनेदेखि त तपाईँ कतिवटा पार्टी बदल्नुभयो, के के गर्नुभयो थाहा छैन। संविधान सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका 24 जना सदस्यभन्दा बाहेक त अरू सबैले 601 जनाले संविधानको पक्षमा भोट हालेका हुन् नि, पशुपति शमशेर लगायतका मान्छेहरूले। अनि त्यसरी जनताले बनाएको संविधान अन्तर्गत यो संविधान अन्तर्गत पहिलो निर्वाचन हुँदाखेरि पनि कुनै पनि पार्टीले राज्य चलाउने बहुमत पाएन। काङ्ग्रेस र एमाले र माओवादी मिलेर हामी त 2/3 भन्थे, त्यो पनि 77 पुस 5 मा विघटन गरे। किन गरे? कम्युनिस्टले प्रजातन्त्रको संविधानै चलाउन जान्दो रहेनछ। अनि त्यसदेखि पछाडि त चोलेन्द्र शमशेरले बनाइदिएको सरकार। अनि अहिले पनि अब यो प्रकाश राउतले सरकार बनाउँछ कि भनेर एक थरी मान्छेहरू त त्यतै लाग्या होलान्। अनि अब यो अहिलेको सरकार पनि केपी शर्मा ओली पछाडि त शेरबहादुर देउवालाई पालो दिन्छु भनेकै थियो नि। अनि तिनै कसुरदारहरूलाई पुनर्स्थापित गर्ने होइन भने त्यही संसदीय प्रजातन्त्र पुनर्स्थापित त्यसैको लागि चुनाव गर्ने हो भने त जेनजी मारे मारिएको कुरा के अर्थ भयो? यस कारणले गर्दाखेरि बाबुराम भट्टराई जस्ता कुपात्रहरू, यो एसडी मुनिका त्यो जवाहरलाल नेहरू युनिभर्सिटीका उत्पादनहरू नेपालको राष्ट्रियताको पक्षधर व्यक्तित्वहरू हुन् भन्ने मलाई लाग्दैन।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।